सेना र ठेकदारको विवादले एसटीसी होलसेल मार्केटका व्यापारी मारमा। भारतीय सेनाका पूर्व प्रमुखहरू मुक्तिनाथ दर्शनपछि स्वदेश फर्कदै राष्ट्रपति पौडेलसँग भारत, भुटान र माल्दिभ्सका एनसीसी प्रतिनिधिको भेट। सुडानमा सैनिक विमान दुर्घटना, कम्तीमा 46 जनाको मृत्यु। ओली देउबा दुवै रिजाएका थापालाई रोकेर आइजिपी बन्न गिरी र तामाङलाई कठिन। दर्शकवृन्द, समाचारमा स्वागत छ। आउनुहोस् यिनै विषयवस्तुमाथि चर्चा गरौँ। न्युरोडको महाङ्काल स्थित एसटीसी होलसेल मार्केटका व्यापारीले सेना र ठेकदारको विवादका कारण आफूहरू मारमा परेको आरोप लगाएका छन्। नेपाली सेनाको स्वामित्वमा रहेको सैनिक कल्याणकारी भवन सञ्चालनको जिम्मा जयन्ती निर्माण सेवाका सञ्चालक खगेन्द्र बुढा मगरले लिएका थिए। उनले त्यहाँ पसल सञ्चालन गर्ने गरी 300 जना व्यापारीसँग 15 वर्षसम्मका लागि सम्झौता गरेर 3 महिनाको अग्रिम भाडा र धरौटी रकम लिए। तर 2079 असोज 5 मा सैनिक कल्याणकारी कोषले जयन्ती निर्माणसँगको सम्झौता भङ्ग गरेपछि विवाद सुरु भएको थियो। विवाद अहिले अदालतमा पुगेको छ। जयन्तीले आर्मी विरुद्ध उच्च अदालत पाटनमा मुद्दा दायर गरेको छ। जयन्ती निर्माण सेवासँग करार सम्झौता भङ्ग गरेसँगै आर्मीको कल्याणकारी कोषले व्यापारीसँग भाडा उठाइरहेको छ। सेनाका मानिसहरूले संस्थागत भन्दा पनि व्यक्तिगत रूपमा नै भाडा उठाउन सुरु गरेको व्यापारीहरूको आरोप छ। व्यापारीहरूले अहिले जयन्ती निर्माण सेवालाई बुझाएको धरौटी रकम फिर्ता पाउनुपर्ने र जयन्तीले 15 वर्षसम्म व्यापार गर्न दिने शर्तमा गरेको करार कार्यान्वयन हुनुपर्ने माग गर्दै अदालतमा गएका छन्। रातो पार्टीमा प्रकाशित समाचार अनुसार सम्झौता कार्यान्वयनको माग राखेर उच्च अदालत पाटनमा रिट दायर गरिएको एसटीसी होलसेल मार्केटका एकजना पसल सञ्चालकले बताएका छन्। उनले भने, हामी मारमा परेका छौँ, त्यसैले हामी अदालत गएका हौँ। सैनिक कल्याणकारी कोषको रकमबाट तयार भएको 10 तले भवन सञ्चालन गर्न सेनाले जयन्ती निर्माण सेवासँग 2076 माघमा 15 वर्ष अवधिका लागि करार सम्झौता गरेको थियो। लकडाउनका कारण 2077 मङ्सिर 26 मा पूरक सम्झौता गरेर जयन्ती निर्माण सेवाका प्रमुख खगेन्द्र बुढा मगरले भवन सञ्चालनको जिम्मा लिएका थिए। भवन सञ्चालनमा आएसँगै 500 पसल बुकिङ भएका थिए। तीमध्ये 300 होलसेल पसल सञ्चालनमा आएको थियो। जयन्तीले मासिक 4,11,11,000 बुझाउने सम्झौता थियो। त्यसबेला भवनको बाहिरी संरचना मात्र निर्माण भएको हुनाले आन्तरिक पूर्वाधार ठेकदार आफैले निर्माण गर्नुपर्ने शर्त करार सम्झौतामा उल्लेख छ। कोरोना संक्रमणको कारण 2077 मङ्सिर 26 मा पूरक सम्झौता भएको थियो। सम्झौता भङ्ग गरेसँगै सेनाले जयन्तीसँग 72 करोड असुलेको छ। जयन्तीसँगको सम्झौता भङ्ग गरेसँगै सेनाले व्यापारीलाई कल्याणकारी कोषलाई रकम बुझाउन चर्को दबाब दिने गरेको छ। तर व्यापारीहरूले निर्माण कम्पनीसँग गरेको सम्झौता लागू हुनुपर्ने माग राखेका छन्। आर्मीले जयन्तीसँगको सम्झौता विपरीत भाडा उठाउन सुरु गरेसँगै अहिले 140वटा पसल मात्र बाँकी रहेको व्यापारीहरू बताउँछन्। एकजना व्यापारीले भने, अहिले धेरैले छाडेका छन्, अब 140 पसल मात्र बाँकी छन्। आर्मीले 2079 साउन पछिको 3 महिनाको भाडा रकम व्यापारी र ठेकदार दुवैसँग असुलेको आरोप छ। सैनिक प्रवक्ता सहायक रथी गौरव कुमार केसीले भाडा बापतको रकम अहिले कल्याणकारी कोषले नै उठाउने गरेको बताएका छन्। उनले भने, अहिले कल्याणकारी कोषबाट व्यापारीहरूसँग व्यक्तिगत रूपमा सम्झौता गरेर भाडा रकम लिने गरिएको छ। एउटा मुद्दा उच्च अदालतबाट आर्मीको पक्षमा फैसला भएको उल्लेख गर्दै केसीले भने, अरू मुद्दा अदालतमै विचाराधीन छन्। यसैबीच भारतीय स्थल सेनाका पूर्व प्रमुखहरू मुक्तिनाथ दर्शन गरेपछि स्वदेश फर्कन लागेका छन्। शिवरात्रि एवं नेपाली सेनाको 262औं वार्षिक उत्सवको अवसरमा जङ्गी अड्डाले आयोजना गरेको समारोहमा सहभागी हुन आएका भारतीय जनरलहरू बिहिबार बिहान मुक्तिनाथ दर्शनपछि स्वदेश फर्कन लागेका हुन्। सैनिक सूचना तथा जनसम्पर्क निर्देशनालयका प्रमुख गौरव कुमार केसीका अनुसार बिहिबार मुक्तिनाथ भ्रमण गरेपछि स्वदेश फर्कन लागेका हुन्। नेपाली सेनाको निमन्त्रणामा भारतका पूर्व सेना प्रमुख general Jogendra Jaswant Singh, general Deepak Kapoor, general Vijay Kumar Singh, general Dalbir Singh Suhag, general Manoj Mukund Naravane र जनरल मनोज पाण्डे नेपाल आएका थिए। नेपाल र भारतीय सेनाका प्रमुखलाई एक अर्काको देशमा मानार्थ सेना प्रमुखको दर्जानी चिन्ह दिएर सम्मान दिने प्रचलन रहँदै आएको छ। यस्तै राष्ट्रपति रामचन्द्र पौडेलसँग युवा आदान प्रदान कार्यक्रम 2025 मा सहभागी हुन नेपाल आएका भारत, भुटान र माल्दिभ्सका राष्ट्रिय क्याडेट कोर एनसीसीका प्रतिनिधि मण्डलले भेट गरेका छन्। महाशिवरात्रि तथा नेपाली सेना स्थापनाको 262औं वार्षिक उत्सवका अवसरमा काठमाडौँमा आयोजना हुने युवा आदान प्रदान कार्यक्रममा सहभागी हुन आएको ती देशको टोलीले राष्ट्रपति निवास शीतल निवासमा भेट गरेको हो। नेपाली सेनाले छिमेकी राष्ट्रका सेनासँगको आपसी सम्बन्धलाई थप सुदृढ तुल्याउन क्याडेट बीच सिप, संस्कृति र परम्पराको आदान प्रदान गर्दै आएको छ। राष्ट्रपति पौडेल नेपाली सेना परमाधिपति हुन्। यस किसिमको युवा आदान प्रदान कार्यक्रमले एक आपसमा सामाजिक, आर्थिक र सांस्कृतिक यथार्थहरूको बुझाइमा सहयोग पुग्ने तथा आपसी सम्बन्धलाई अझ सुमधुर एवं प्रगाढ बनाउन भूमिका निर्वाह गर्ने विश्वास लिएको छ। राष्ट्रिय सेवा दल एनसीसीबाट प्रदान गरिने तालिम प्रशिक्षणले युवाहरूलाई एकत्रित गरी वफादार, अनुशासित र जिम्मेवार नेतृत्वकर्ता तथा असल नागरिकका रूपमा रूपान्तरण गरिँदै आएको छ। एनसीसीले असल अभ्यासको आदान प्रदानसहित युवाहरूमा राष्ट्रियता, देशभक्ति, नेतृत्व, आत्मविश्वास र राष्ट्र सेवा जस्ता गुणहरू विकास तथा प्रवर्धनमा प्राथमिकता राखेको छ। यही फागुन 9 गते नेपाल आएको सो भ्रमण टोलीमा 34 जना प्रतिनिधि रहेका थिए। भेटका अवसरमा नेपालको राष्ट्रिय सेवा दलका कार्यकारी महानिर्देशक उपरति एम प्रसाद ढकाल, भारतको एनसीसीका महानिर्देशक गुरबीर पाल सिंह, भुटान स्काउट एसोसिएसनका निर्देशक साङ्गे सोदेन र मालदिप्सका प्रतिनिधि मण्डलका प्रमुख रिफान अली लगायत सहभागी भएको राष्ट्रपति कार्यालयले जनाएको छ। यस्तै सुडानको खार्तुमको बाहिरी इलाकामा रहेको एक आवासीय क्षेत्रमा एउटा सैनिक यातायातको विमान मंगलबार दुर्घटना हुँदा कम्तीमा 46 जनाको मृत्यु भएको खार्तुमको राज्य सञ्चालित सञ्चार संस्थाले बुधबार जनाएको छ। दुर्घटनामा कम्तीमा 10 जना घाइते भएको जनाइएको छ। सेना सम्बद्ध स्वास्थ्य मन्त्रालयले विमानमा सवार 19 जनाको मृत्यु भएको पुष्टि गरेको छ। राजधानीको उत्तर पश्चिममा रहेको ओम्दुरमानमा रहेको सेनाको सबैभन्दा ठूलो सैन्य केन्द्र वादी सेडना एयर बेस नजिकै मंगलबार राति एन्टोनोभ विमान दुर्घटनाग्रस्त भएको हो। सन् 2023 को अप्रेलदेखि अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्सेज RSF सँग युद्धरत रहेको सेनाले संख्या उल्लेख नगरिकन उडान भर्ने क्रममा विमान दुर्घटना हुँदा सैनिक र सर्वसाधारण दुवैको मृत्यु भएको जनाएको छ। प्रत्यक्षदर्शीहरूले ठूलो विस्फोटको आवाज सुनेको र त्यस क्षेत्रमा धेरै घरहरू क्षतिग्रस्त भएको देखेको बताएका छन्। दुर्घटनाका कारण आसपासका क्षेत्रमा पनि विद्युत आपूर्ति बन्द भएको छ। सेना समर्थित स्वास्थ्य मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, भग्नावशेष मुनि रहेका बाँकी मृत शरीर खोजी जारी छ। आकस्मिक सेवाका कर्मचारीले बालबालिकासहित घाइते सर्वसाधारणलाई नजिकैको अस्पताल पुर्याएको मन्त्रालयले जनाएको छ। घटनामा परी कम्तीमा 10 जना घाइते भएको बताइएको छ। एक सैनिक स्रोतका अनुसार दुर्घटनाको पछाडि प्राविधिक खराबी थियो। विमानमा प्राविधिक खराबीका कारण दुर्घटना भएको प्रारम्भिक जानकारी मिलेको आफूले पाएको, तर आफू सञ्चार माध्यमसँग कुरा गर्ने अख्तियार प्राप्त व्यक्ति नभएकाले नाम उल्लेख नगर्ने शर्तमा ती अधिकारीले एएफपीसँग भनेका छन्। सेना प्रमुख अब्देल फतह अल बुरहान र आरएसएफका पूर्व डेपुटी कमान्डर मोहम्मद हमदान डेक्लो बीच करिब 2 वर्ष लामो द्वन्द्वमा यी घटनाले तीव्रता पाएका छन्। संयुक्त राष्ट्रसङ्घले सुडानलाई विश्वकै सबैभन्दा खराब मानवीय विपत्तिका रूपमा व्याख्या गरेको द्वन्द्वमा यी दुई नेता प्रतिद्वन्द्वी बनेका छन्, जसका कारण दशौं हजार मानिसको ज्यान गएको छ। यस लडाईँले खार्तुम र अन्य प्रमुख सहरहरू तहसनहस पारेको छ। लाखौं मानिसहरू विस्थापित भएका छन् र महत्त्वपूर्ण पूर्वाधारहरू क्षतिग्रस्त भएका छन्। मध्य सुडान र राजधानी हालै सेनाले नियन्त्रणमा लिने प्रयासमा प्रगति भएको, तर द्वन्द्व समाधानको कुनै संकेत देखिएको छैन। यसैबीच नेपाल प्रहरीले 3 सातापछि नयाँ नेतृत्व पाउँदैछ। हालका प्रहरी महानिरीक्षक आइजिपी बसन्तबहादुर कुँवर चैत 5 गते अनिवार्य अवकाश हुने भएका छन्। 8 जनाको दरबन्दी रहेको प्रहरीका 5 जना एआइजी पनि अनिवार्य अवकाश हुने भएपछि बाँकी 3 एआइजी मध्येबाट आइजिपी बन्नेछन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख दीपक थापा, प्रहरी राष्ट्रिय प्रशिक्षण प्रतिष्ठानका प्रमुख सुदीप गिरी र काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख टेकबहादुर तामाङ मध्येबाट एकजनाले अब प्रहरीको नेतृत्व गर्नेछन्। अरू एआइजीहरू प्रशासन विभाग प्रमुख टेकप्रसाद राई, कार्य विभाग प्रमुख बुद्धिराज गुरुङ, मानव स्रोत विभाग प्रमुख दुर्गा सिंह र अपराध अनुसन्धान विभाग प्रमुख कुबेर कडाइत चैत 5 गते नै अवकाश हुनेछन्। एआइजीमा बढुवा सिफारिस भइसकेका जनकराज भट्टराई पनि फुली लगाएको 2 साता मात्रै सेवामा रहन्छन्। उनी पनि कुबेरकै ब्याजी हुन्। त्यसपछि रहने तिनैजनाले कुबेरकै टोलीसँग 2051 चैतमा प्रहरी निरीक्षकमा प्रतिस्पर्धा गर्दा वैकल्पिकमा नाम निकालेका थिए। उनीहरू 2052 भदौ 11 गते प्रहरी निरीक्षकमा नियुक्त भएका हुन्। कुबेरको ब्याजका सबै अधिकारीहरू 30 वर्षीय सेवा अवधि पूरा गरेर अवकाश हुँदा थापा, गिरी र तामाङ मध्ये एकले छोटो समयका लागि भए पनि नेतृत्वमा पुग्ने मौका पाएका हुन्। प्रहरीमा 30 वर्षीय हटाउने सहितका व्यवस्था ल्याउने गरी विधेयक संसदमा पेश भइसकेको छ। यदि उनीहरूको कार्यकालभित्रै विधेयक पारित भएर नयाँ ऐन कार्यान्वयनमा आएमा उनीहरू तिनैजनाको कार्यकाल थपिन सक्छ। तर यही व्यवस्था रहेमा आगामी भदौ 11 गते तिनैजना अवकाश हुनेछन्। छोटो समयकै लागि मात्र आइजिपी बन्ने भएकाले पनि यसपटक आइजिपी बन्न अस्वाभाविक चलखेल देखिएको छैन। नेपाल खबरमा प्रकाशित समाचार अनुसार आइजिपी नियुक्तिको मिति नजिकै जाँदा सबैभन्दा बलियो देखिएका छन् दीपक थापा। 2 साता सिनियर भएकाले मात्र होइन, वर्तमान सत्तासँग उनको सम्बन्ध पनि समधुर छ। राजनैतिक रूपमा एमाले र माओवादीसँग उत्तिकै निकट रहेका थापाले पछिल्लो समय कांग्रेस नेताहरूलाई पनि रिझाइसकेको प्रहरी अधिकृतहरू बताउँछन्। यो सत्ता गठबन्धन बनिसकेपछि उनले दुवै कार्यालयमा रहँदा गरेका कामहरू मात्र हेर्नुभयो भने पनि अबको आइजिपीको हो भन्ने बुझ्न सकिन्छ, अवकाश हुन लागेका एक एआइजीले भने। काठमाडौँ उपत्यका प्रहरी कार्यालय हुँदा र सीआईबीमा काम गरिरहँदा उहाँले कांग्रेससँग पनि सम्बन्ध बलियो बनाइसक्नुभयो। सीआईबीमा रहँदा थापाले बाल मन्दिरको सरकारी जग्गा प्रकरणमा मुद्दा नचल्ने गरी फाइल अघि बढाएका छन्। बाँसबारी छाला जुत्ता कारखानाको जग्गाको विषयमा त मुद्दा नचल्ने निर्णय महाधिवक्ताबाटै भइसकेको छ। यस्तै उनी काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीमा रहँदा नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झाको मुद्दा अगाडि बढ्यो। बेचन झाबाट कांग्रेस र एमालेका उच्च नेतासम्म अनुसन्धान पुग्ने धेरैको आकलन थियो। यसअघि पक्राउ गरेर मुद्दा चलाइएका अभियुक्तहरूले पनि झा पक्राउ परे उच्च तहसम्म अनुसन्धान पुग्ने र राजनीतिक रूपमा उच्च तहमा मिलाउने व्यक्ति उनी नै भएको बयान दिएका थिए। तर बेचन झा पक्राउ परेर अभियोग दर्ता भयो। झाबाट एउटा पनि थप अभियुक्त तानिएनन्। यी मुद्दाका कारण थापाको कांग्रेस नेताहरूसँग पनि सम्बन्ध राम्रो बनेको ती एआइजीको दाबी छ। उनी नै भावी आइजिपीका लागि बलियो दावेदार हुन् भन्ने दृश्य प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मदिनमा बालुवाटारमै देखियो। अरू प्रहरी अधिकारीहरू जन्मदिनको शुभकामना दिन बाहिर पुष्पगुच्छ बोकेर लाइन लागेका थिए, तर दीपक थापाले भने भित्र प्रधानमन्त्रीसँग लामो समय बिताएको एक एआइजीले बताएका छन्। यसबाट पनि थापाप्रति वर्तमान सरकार कति सकारात्मक छ भन्ने देखिन्छ। सिनियर पनि भएको र सत्तामा रहेका दुवै दलका नेताहरूसँग सम्बन्ध पनि राम्रो भएकाले उनको विकल्पमा जाने सम्भावना कम छ, ती अधिकारीले दावी गरेका छन्। थापा 2079 चैत 6 गते तेस्रो नम्बरमा रहँदै एआइजीमा बढुवा भएका थिए। उनीभन्दा अगाडि आइजिपी कुँवर र टेकप्रसाद राई थिए। दुवैजना अवकाश हुन लागेका छन्। अघिल्लो पटक नै आइजिपीका दावेदार देखिएका थापाले त्यसपटक बाजी मार्न सकेनन्, तर अबको आइजिपीका लागि भने उनी पहिल्यैबाट ढुक्क छन्। थापाभन्दा एक सातापछि चैत 13 गते गिरी र तामाङ एआइजीमा बढुवा सिफारिस भएका थिए। एआइजी सुदीप गिरी र टेकबहादुर तामाङ पनि प्रहरी नेतृत्वमा पुग्ने कसरतमा छन्। गिरी खास गरी कांग्रेस नेताहरूलाई रिझाएर आइजिपी बन्ने दाउमा छन्। कांग्रेस निकट मानिने गिरीलाई यसअघि डीआइजीमा बढुवा गर्दा अगाडि ल्याइएको थियो। एआइजीमा पनि उनले आफ्नो वरीयता कायम राखे। कांग्रेसले चाहेमा आफूलाई आइजिपी बनाउन सक्ने विश्वास उनलाई छ। आफूभन्दा अगाडि रहेका थापा 2 साता मात्र सिनियर हुन् र भर्ना एउटै ब्याचको भएकाले आफू आइजिपी बन्न सक्ने भन्दै उनले लबिङ गरिरहेका छन्। गिरीको शेरबहादुर देउबादेखि शेखर कोइराला र बालकृष्ण खानसम्म राम्रो सम्बन्ध छ। यसअघि धीरज प्रताप सिंह विश्वराज पोखरेल भन्दा 15 महिनापछि मात्रै एआइजीमा बढुवा भएका थिए। सिंहलाई आइजिपी बनाउँदा सिनियर भनिएका विश्वराज पोखरेल एआइजीमै रोकिनु पर्यो। सरकारले गलत निर्णय गरेको भन्दै पोखरेल सर्वोच्चमा गए, तर सर्वोच्चले पनि सरकारको निर्णय बदर गर्न सकेन। सोही नजिरलाई हेरेर गिरी कांग्रेस केन्द्रित लबिङमा छन्। यदि कांग्रेसले गिरीकै पक्षमा अडान लिएमा उनी पनि आइजिपी बन्न सक्छन्। काठमाडौँ उपत्यका प्रहरी प्रमुख टेकबहादुर तामाङले पनि प्रयास गरिरहेका छन्, तर उनी आफैभन्दा पनि उनको अरूले पनि लबिङ गरिरहेका छन्। प्रहरी स्रोतका अनुसार तामाङलाई आइजिपी बनाउन झापाका एमाले नेतादेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम कुमार राई पनि लागि परेका छन्। तामाङले अख्तियारमा लामो समय काम गरेका थिए।